संसद पुनर्स्थापनामा सर्वोच्च अदालतले लगिदियो भने त्यस पछाडि कांग्रेस एमालेको सरकार बनाउने होइन, संसद बाहिरको साझा व्यक्ति खोजेर उसलाई प्रधानमन्त्री बनाउने र चुनावमा जाने। यसो गर्दाखेरिमा संविधान पनि ट्र्याकमा आउँछ, संसदको सर्वोच्चता पनि कायम हुन्छ, अर्थात् सर्प पनि मर्छ, लट्ठी पनि भाँचिँदैन। मान्नुहुन्छ?
अब यो ढिलो भइसक्यो, यो तुरुन्तै उति बेलै गर्न सकेको भए एउटा सम्भावना हुन पनि सक्थ्यो यो, तर अब ढिलो भइसक्यो। म पहिलो यो कुरा भन्न चाहन्छु, अब निर्वाचनको तयारी अगाडि बढिसक्यो, सबै राजनीतिक दलले निर्वाचन प्रयोजनको निम्ति निर्वाचन आयोगमा आफ्नो दल दर्ता गरिसके, सम्पूर्ण तयारी अगाडि गइसकेको सन्दर्भमा अब फेरि पछाडि फर्केर जाने भनेको त्यसले फेरि अर्को विभ्रम, अर्को भ्रम पैदा हुन्छ र अर्को चाहिँ कहीँ न कहीँ एक थरी तत्त्वलाई धमिलो पानीमा माछा मार्ने मौका दिन्छ कि भन्ने चिन्ता मलाई छ पहिलो। दोस्रो कुरा के छ भने संसद पुनर्स्थापना गरेर फेरि पुरानै सरकार त सम्भवै छैन।
उहाँले त्यो भन्नुभएको पनि
मैले एउटा कुरा, सायद राजेन्द्रजी तपाईँ हुनुहुन्थ्यो कि हुन्थेन, मैले सबभन्दा पहिला केही सम्पादकहरूसँग चाहिँ संवाद गरेको थिएँ जेनजी आन्दोलनपछि, पहिलो मैले गरेको थिएँ। त्यति बेला मैले भनेको थिएँ जे गर्ने भए पनि राष्ट्रिय राजनैतिक सहमतिको आधारमा गर्न जरुरी छ। चुनावमा जान पनि सबै राजनीतिक दलहरू र जेनजी समेत आन्दोलनकर्ताहरू समेतको समझदारीको आधारमा चुनावमा जानुपर्छ। होइन अरू कुनै विकल्पमा जाने भन्ने हो, अर्को प्रधानमन्त्री भन्ने त मैले सोचेको त थिइनँ, तर यदि अर्को कुनै विकल्प संसद पुनर्स्थापना इत्यादिमा जाने हो भने पनि राष्ट्रिय राजनैतिक सहमति भनेको छु मैले, राष्ट्रिय राजनीतिक सहमतिबाटै जानुपर्छ भनेको थिएँ। सायद तपाईँले सम्झिनु भएको छ त्यति बेला मेरो अभिव्यक्ति भने मैले प्रष्ट रूपमा यही कुरा भनेको थिएँ। अब अहिले राष्ट्रिय राजनीतिक सहमति निर्वाचनको पक्षमा बनिराखेको छ।
तर कसरी बन्यो त? कांग्रेस र एमाले जस्ता अहिलेसम्मको जनमतका हिसाबले हेर्ने हो भने, आवधिक चुनावको मतलाई आधार मान्ने हो भने त ती दुईटा ठुला दल त संसद पुनर्स्थापनाको मुद्दा लिएर गएका छन्।
अब
राष्ट्रिय सहमति।